आफ्नो काम गरिरहेको छ, काम रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँ।
गगन थापाबाट काङ्ग्रेसको आधिकारिकता खोज्ने प्रयासमा देउवा पछि सर्वोच्चमा पुनरावलोकन निवेदन। शङ्कर अग्रवाललाई थुनामा राख्न उच्च अदालत पाटनको आदेश। बेप्सन लगायत निजी विद्यालय संस्थाहरूको समस्या समाधानमा मन्त्रालय सकारात्मक रहेको सस्मित पोखरेलको भनाई। प्रधानमन्त्रीलाई कालो चस्मा र वस्त्र लगाउन छुट, काला करतुत गर्न छुट छैन भन्दै काङ्ग्रेस सभापति गगन कुमार थापाको यस्तो चेतावनी। अन्तत काङ्ग्रेसको विवाद फेरि सर्वोच्चको ढोकासम्म पुग्यो। देउवा पक्षले दियो पुनरावलोकन निवेदन। कार्यशैली बदल्दै प्रधानमन्त्री बालेन शाह सांसद र व्यवसायीहरूसँग निरन्तर छलफल। गगन कुमार थापालाई प्रधानमन्त्री बनाएर देश बदल्ने संकल्प गरेर हिँडेको विश्व प्रकाश शर्माको भनाई। बाहिरी संवाद, कानुनी राहत र गुटबन्दीको माहौल मिलाएर नेपाल फर्किने तयारीमा छन् देउवा दम्पति। गगन थापाले भने आत्महत्याको सोचमा नपुगौँ साथी हो, आत्मसमर्पण गरौँ। करदातालाई दरपेट गरेर होइन, घुस खुसी पारेर उठाउनुहोस् कर भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशन। नेपाललाई ग्रे लिस्टबाट निकाल्ने प्रयासमा रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। उद्योगी व्यवसायीसँग प्रधानमन्त्री बालेन शाहको श्रृङ्खलाबद्ध भेटघाट। अर्थ मन्त्रालय चलायमानमा कति छ त प्रभाव, यसबारेमा पनि विशेष अपडेट। माधव कुमार नेपालको चिन्ता सरकारका काम कारबाहीले अत्यन्तै सशङ्कित बनाएको छ। देश ठूलो भड्खालोमा जाँदैछ। केपी ओलीलाई आफ्नो पार्टीको भन्दा नेपाली काङ्ग्रेसको चिन्ता किन? ओलीले आक्रोशित हुँदै भने तीन पार्टीले खाए होइन, बलिदान दिएका हुन्। राधिका दासी विरुद्ध बोलेकी वेदिका केसीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आग्रह। सरकार र एनसेल फेरि आम्ने सामने हुँदा प्रधानमन्त्री बालेन शाहलाई पत्र लेखेर भन्यो अन्यायपूर्ण निर्णय तुरन्त सच्याउनुहोस्। बाले सरकारप्रति राजेश हमालको कठोर टिप्पणी। यस्तै हो भने देश ठप्प अवस्थातर्फ जाने पक्का पक्की छ। देशलाई निरङ्कुशताका तर्फ लैजाने प्रयास भइराखेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। अतिथि देवो भव कि क्षेत्रीय विभाजन। हर्क साम्पाङको पछिल्लो अभिव्यक्तिमाथि चौतर्फी आलोचना र समर्थक घोषपे। सामाजिक सञ्जालमा हर्क साम्पाङको विरोध। गृहमन्त्री सुदन गुरुङ गुमगाम किन हुन खोज्दैछन्? निर्मला हत्या प्रकरणको अनुसन्धान कहाँसम्म पुग्यो? आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट रहनेछ। साथै आजको मौसमबारे पनि जानकारी गराउनेछौँ। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणको चाँजो पाँजो मिलाउँदैछन् भने चीन भ्रमणमा रवि लामिछाने जाने तयारी गरेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। दुर्गा प्रसाईको आफ्नै अभिव्यक्ति, पार्टी कहिले घोषणा हुँदैछ र चुनाव चिन्ह के राख्दैछ दुर्गा प्रसाईको पार्टीले आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत व्यवसायी शङ्करलाल अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालत पाटनले जगदम्बा स्टिल लिमिटेडका सञ्चालक शङ्करलाल अग्रवाललाई ब्याङ्किङ कसुर मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको संयुक्त वाणिज्य इजलासले अग्रवाललाई नक्खु कारागार पठाउन आदेश दिएको हो। अदालतको आदेशमा भनिएको छ, जगदम्बा स्टिलको खाता सञ्चालन गर्ने अधिकार पाएका परिवारका सदस्यहरूले व्यवसायिक प्रयोजनका लागि लिएको ऋण अन्य प्रयोग गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 बमोजिमको कसुर गरेको देखिनै आएको छ। अग्रवालको ब्याङ्क खाता प्रयोग गरी जटिल तहकीकरण भएको र वित्तीय कारोबारमा जोखिम पुर्याएको भन्दै मुलुकको मुद्दाको किनारा नलागेसम्म उनलाई थुनामै राखेर प्रक्रिया अगाडि बढाउन आदेशमा भनिएको छ। जगदम्बा स्टिल लिमिटेडले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको अगुवाईमा रहेको कन्सोर्टियम ब्याङ्कबाट ब्याङ्क वर्किङ क्यापिटल चोन चालु पुँजी कर्जा लिएको थियो, तर उक्त कर्जा जुन प्रयोजनका लागि लिएको हो सो काममा प्रयोग नगरी जग्गा खरिद र अन्य कम्पनीको सेयर लगानीमा दुरुपयोग गरेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कको विशेष स्थलगत निरीक्षण प्रतिवेदनका अनुसार जगदम्बा स्टिलले लिएको ऋण रकम सहप्रतिवादी दीपक भट्टको जग्गा खरिद गर्न र निजकै स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स प्रणालीको सेयर खरिदमा प्रयोग गरिएको देखिएको छ। अदालतले यस प्रक्रियामा लेयरिङ रकमलाई घुमाएर विभिन्न खातामा पठाउने प्रक्रिया गरी ब्याङ्क कर्जाको दुरुपयोग गरेको ठहर गरेको छ र उनको मुद्दाको किनारा नलागेसम्म तत्काल उनलाई थुनामै राख्न अदालतले आदेश दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। यता भने नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टी पंक्तिलाई हरेस नखाई अगाडि बढ्न निर्देशन दिएका छन्। 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा बोल्दै उनले चुनौती आइरहेको भए पनि चुनावी परिणामलाई लिएर आत्तिन नहुने उनको भनाइ छ। चुनौतीको सामना गर्ने हो, मानव जातिले कहिले पनि हरेस खानु हुँदैन। हामीले हरेस खाने कुरा आउँदैन। अहिलेको चुनावको परिणाम के भयो भन्ने कुरालाई मात्रै हेर्ने होइन। यस्तो परिणामहरू आइरहेको हुन्छ। भारतमा जम्मा 4 सिटमा सीमित भएको बीजेपी अहिले हेर्दै हुनुहुन्छ कति छ? कतिपटक चुनाव हारेका अमेरिकाका प्रधानमन्त्री अब्राहम लिङ्क छँदैछन्, तिनीहरूलाई पनि हेर्नुपर्छ। उनले पार्टीमा कतिपय व्यक्तिमा अहिले विचलन देखिएको आरोप लगाएका छन्। कतिपय व्यक्तिहरूमा अहिले पनि विचलन आएको देखिन्छ, तर त्यसमा आत्तिनु पर्ने केही पनि छैन। ती विचलित भएका व्यक्तिहरू अझै खुट्टा हाम फालेर गएका व्यक्तिहरूदेखि फेरि दुई खुट्टा उचालेर फेरि आउँदैछन् भन्ने कुरा आत्तिन नहुने उनले स्पष्ट पारेका छन्। र नेकपा संयोजक माधव कुमार नेपालले सबैभन्दा ठुलो शक्ति अब वाम एकता हुन थालेकाले पनि यो देशमा कम्युनिस्ट बाहेक अरूले देश बनाउन नसक्ने उनको दावी छ। विशेष खबरतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार निरन्तर प्रयासरत रहेको बताएका छन्। कर प्रशासनलाई पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन सके नेपाल ग्रे लिस्टबाट चाँडै बाहिर निस्कने उनको विश्वास छ। आन्तरिक राजस्व विभाग लाजिमपाटबाट देशभरका विभाग मातहतका कर अधिकृतहरूलाई आज सम्बोधन गर्दै उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधलाई कर प्रशासनको तर्फबाट पनि मिहिन ढङ्गले हेर्नुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले कर प्रशासनहरूको वृद्धि विकास एवं उनीहरूको काम गर्ने तरिका र राज्यले गरेको सहयोगका आधारमा प्राथमिकताका साथ हेरिने बताएका छन्। उनले कर सङ्कलनका लागि जबरजस्ती र त्रसित बनाएर नभई स्वैच्छिक कर अनुपालन मार्फत करदाताहरूलाई करको दायरामा समेट्नु पर्नेमा जोड दिएका छन्। कर प्रशासनलाई चुस्त बनाउन जनशक्ति पूर्वाधार वा सूचना प्रविधि जस्ता जुनसुकै कुराको अभाव भए पनि निर्धक्क भएर भन्न उनले आग्रह गरे। कर प्रशासनमा काम गर्ने र राज्यलाई लाभ दिलाउनेहरूलाई प्रोत्साहन गरिने उनले स्पष्ट पारेका छन्। यस वर्षको बजेटले अर्थतन्त्रको जहाजलाई मोडेलको रूपमा बुझ्न आग्रह गर्दै उनले आगामी 4 आर्थिक वर्षको बजेट मार्फत सरकारले बनाउन चाहेको अर्थतन्त्रको आधार देखिने स्पष्ट पारेका छन्। बजेटमा दिएको छुटका योजना कार्यान्वयन गर्न, करदाता प्रोत्साहन कार्यक्रम सफल बनाउन, करदाता सचेतना वृद्धि र कारोबार डिजिटल बनाउन सबै खाले पहल गर्न उनले विभागीय नेतृत्वलाई निर्देशन समेत दिएका छन्। करदातालाई दपेटेर होइन, खुसी पारेर कर उठाउन समेत उनले आग्रह गरेका छन्। देश विकास चाँडै नै हुन्छ। देशलाई कुनै पनि हालतमा ग्रे लिस्टबाट माथि उकास्ने गरी यतिखेर सरकारले काम गरिराखेको बताइएको छ। तर पछिल्लो समयमा स्वर्णिम वाग्लेले लगाएको करप्रति विभिन्न ठाउँबाट आवाज उठेसँगै शिक्षा र स्वास्थ्यको कर भने हटाइएको छ र यसमा बालेन शाहले नै बालेन शाहको हस्तक्षेपको कारण नै शिक्षा र स्वास्थ्यमा लागेको समता कर हटाउन बाध्य भएका हुन् स्वर्णिम वाग्ले। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कुनै पनि कारणले आत्महत्याको सोचमा पुगेका युवालाई त्यसो नगर्न आग्रह गर्दै आफूहरू साथमा रहेको बताएका छन्। बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा नेपाली कांग्रेसद्वारा आयोजित जरा अभियान समापन तथा नयाँ अभियान घोषणा समारोहलाई सम्बोधन गर्दै थापाले आर्थिक, सामाजिक वा अन्य कुनै पनि कारणले निराश भएका नागरिकहरूलाई एक्लो महसुस नगर्न आग्रह गरे। यति बेला म नेपाली कांग्रेसको सभापतिको हैसियतले भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले, कुनै नेपालीले आर्थिक, सामाजिक वा जुनसुकै कारणले आफ्नो जीवन नै अन्त्य गरौँ भन्ने सोच बनाइरहेको छ भने म कांग्रेसको सभापतिको तर्फबाट भन्न चाहन्छु, त्यसो नगर साथी हो, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकिएला मिलेर सक्छौँ, हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भन्ने कुरा म मात्र होइन, सिङ्गो नेपाली कांग्रेस भन्न चाहन्छ। हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी यही हो। गगन कुमार थापाले नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले नागरिकको पीडा सुन्नु र त्यसमा साथ दिनुलाई राजनीतिको मूल जिम्मेवारीका रूपमा लिएको स्मरण गरेका छन्। उनले भने बीपीको लागि नागरिकको कुरा सुन्ने कुरा कुनै अतिरिक्त काम थिएन, यो राजनीतिको मूल काम थियो। बीपी कोइरालाका निम्ति जहाँ जनताको दुःख छ त्यो दुःखमा नपुग्ने कांग्रेस कांग्रेस नै होइन, भोट मात्र माग्ने कांग्रेस कसरी कांग्रेस हुन्छ? दुःखको बेला देखिने कांग्रेस कांग्रेस हुनुपर्दछ, पीडाको बेला देखिने कांग्रेस कांग्रेस हुनुपर्छ। बीपी कोइरालाका निम्ति यही सबैभन्दा ठुलो कुरा थियो। थापाले नेपाली कांग्रेसले महासमिति बैठक र विशेष महाधिवेशनबाट राजनीतिक गतिविधिसँगै समाजसेवालाई पनि प्राथमिकता दिने नीति पारित गरिसकेको उल्लेख गरेका छन्। उनका अनुसार नेपाली कांग्रेसले अब नेपाली कांग्रेस फर नेसनल कज अभियान सुरु गर्दै नागरिकको कल्याण र अधिकारका पक्षमा केन्द्रित भएर काम गर्नेछ।
हामीले पार्टीको महासमिति बैठकबाट प्रत्येक समितिले 50% राजनीतिक काम र 50% काम बृहत्तर समुदायका लागि गर्नुपर्ने निर्णय गरेका छौँ। विशेष महाधिवेशनबाट राष्ट्रिय पुनर्जागरण अभियान पारित गरेका छौँ। यही पृष्ठभूमिमा बीपीलाई स्मरण गर्दै जरा अभियान सम्पन्न गरी आजदेखि नेपाली काङ्ग्रेस फर नेसनल कज अभियान प्रारम्भ गरेका छौँ। यसको साझा उद्देश्य नागरिकको कल्याणमा काम गर्नु र नागरिकको हकको अपेक्षा गर्नु, नागरिकको पक्षमा उभिनु नै रहेको उनले दावी गरेका छन्। साथै नेपाली काङ्ग्रेसको विवाद फेरि सर्वोच्च अदालतको ढोकासम्म पुगेको छ। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन विवाद फेरि सर्वोच्च अदालतमा प्रवेश गरेको हो। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट चुनेको कार्यसमितिलाई आधिकारिक भनेर गरेको आदेशलाई पुनरावलोकन गर्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा पक्षले निवेदन दिएका हुन्। बिहिबार देउवाको वारिस मार्फत निवेदन दर्ता भएको सर्वोच्चका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। दुईजना न्यायाधीशहरू न्यायाधीश सारङ्गा सुवेदी र निरपोधोष निरोलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगनकुमार थापाको कार्यसमितिलाई मान्यता दिएको थियो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्का सर्वोच्च अदालत गएका थिए। उनीहरूले निर्वाचन आयोग विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाएका थिए। अब तीनजना न्यायाधीशहरूले बसेर यो मुद्दामा पुनरावलोकन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय लिनुपर्ने हुन्छ। उक्त निर्णयबाट पुनरावलोकन गर्न अनुमति पाएपछि फेरि मुद्दाको प्रक्रिया अगाडि बढ्नेछ। यो पुनरावलोकन गर्ने वा नगर्ने भन्ने विषयमा न्यायाधीशहरू महिनाको दुई पटक मात्रै बसेर निर्णय गर्ने गरेका छन्। यसको निर्णय कहिले हुने भन्ने टुङ्गो लागिसकेको छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तीन पार्टीले खाए भनेर भनिएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपामाथि हुने गरेका यस्ता टिप्पणीमाथि आक्रोश व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यस्तो आक्रोश व्यक्त गरेका हुन्। ओलीले पार्टीले खाएको नभई योगदान दिएको स्पष्ट पारेका छन्। उनले भने, दुई तीन पार्टीले खाए रे, खाए भन्ने कुरा के हो? बलिदान दिए। 2007 सालमा को थियो, 2032 सालमा को थियो, 2046 सालमा को थियो, 2062-63 को थियो, जेल बस्ने बेलामा को थियो? ओलीले थप भनेका छन्। दुईटाले खाए भनेर गलत भाष्य स्थापना गर्न खोजेका छन्। खुब फोटो छापेको देख्छु, तीनवटाले खाए भनेर। तर केपी शर्मा ओलीलाई भने आफ्नो पार्टीको भन्दा नेपाली काङ्ग्रेसको चिन्ता बढी लागेको उनको अभिव्यक्तिमा देख्न सकिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्र भइराखेको पद र शक्तिको लडाईँले लोकतन्त्र बलियो नहुने स्पष्ट पारेका छन्। साथै उनले नेकपा एमाले एकताबद्ध रहेको दावी गर्दै काङ्ग्रेस लगायत अन्य दल सबै दलभित्र पनि आन्तरिक एकता बलियो बनाएर लोकतन्त्र अपहरण गर्ने शक्ति विरुद्ध लड्न सक्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका केन्द्रीय पदाधिकारी मध्ये बहुमत नेताहरू पार्टी पुनर्गठन र रूपान्तरणको पक्षमा उभिएर नेतृत्व छान्न अध्यक्ष केपी शर्मा ओलीलाई दबाब दिइरहेको ओलीले नेकपा एमालेमा कुनै पनि विवाद नरहेको दावी गर्दै काङ्ग्रेसभित्रको विवादबारे चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसमा संस्थापन पक्ष र पूर्व सभापति शेरबहादुर देउवा पक्षले अलग अलग गतिविधि गर्दै आएका छन्। सभापति गगन थापाले पार्टी एकताका लागि पहल नगरे देउवा पक्षले साउन अन्तिममा राष्ट्रिय भेला बोलाएर अलग्गै पार्टी घोषणा गर्ने तयारी गरिसकेको सार्वजनिक गरेको छ। नेकपा एमालेमा कुनै पनि समस्या छैन, पार्टी एकताबद्ध छ। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा नेकपा एमाले राजधानी प्रदेश समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले भने, अहिलेको समयमा सबै पार्टीहरूमा आन्तरिक एकता बलियो हुन जरुरी छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सम्बोधनका क्रममा लोकतन्त्र अपहरित भएकाले त्यसको पुनर्स्थापनाका लागि संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरूबीच सहकार्य जरुरी रहेको उल्लेख गर्दै नेपाली काङ्ग्रेसको आन्तरिक विवादप्रति चिन्ता प्रकट गरेका छन्। अहिले नेपाली काङ्ग्रेसभित्र बेला न कुबेला विभिन्न कुराहरू उठ्ने गरेका छन्, तर नेपाली काङ्ग्रेसले काङ्ग्रेसकै रूपमा आफ्नो अस्तित्व कायम राखोस्, काङ्ग्रेस एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस् भन्ने हामी सबैको शुभकामना छ, ओलीले भने। सबै प्रगतिशील लोकतान्त्रिक र देशभक्त शक्तिहरू मिलेर जनताको हितमा लोकतन्त्र फिर्ता ल्याउन दृढताका साथ र सदन र सडक मार्फत सबै आवश्यक रहेको उनको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राहदानी खरिद प्रकरण, सम्पत्ति शुद्धिकरण र अस्वाभाविक नगद तथा सुन बरामदीका गम्भीर आरोपमाझ विदेशमा रहँदै आएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी आरजु राणा देउवा स्वदेश फर्किने अन्तिम तयारीमा जुटेका छन्। कानुनी चुनौती, आन्तरिक राजनीतिक सङ्कट र दबदबाका बीच अनुकूल वातावरण सिर्जना भइसकै देउवा दम्पतिले नेपाल फर्किने रणनीति बनाएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण तथा राहदानी छानबिनका क्रममा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी अर्जुन देउवामाथि सोधपुछ र बयानका लागि पत्र काटिए पनि अन्तत उनीविरुद्ध मुद्दा नलैजाने निर्णय हुनुलाई राजनीति तथा कानुनी वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। अनुसन्धान निकायले आवश्यक प्रमाण र प्रसङ्ग जोडिँदा समेत औपचारिक बयान नलिनु र सोही प्रक्रियागत अभावलाई ढाल बनाएर प्रयोजनमा नलाग्ने स्थिति बनाइनुले सेफ एक्जिटको बाटो खोलेको विश्लेषण गरिएको छ। यस प्रक्रियामा उच्च राजनीतिक पहुँच, भित्री समझदारी र भारतीय प्रधानमन्त्रीका प्रतिनिधि मार्फत आएको कूटनीतिक दबावले भूमिका खेलेको स्रोतले जनाएको छ। यसबीच जेनजी आन्दोलनका क्रममा सतहमा आएका अस्वाभाविक धन र बरामदी साथै गम्भीर आरोपप्रति जनमानसको ध्यान बिस्तारै मोडिनु र घटनाक्रम सेलाउँदै जानुले उनीहरूका लागि थप सहज वातावरण बनेको छ। राजनीतिक रूपमा आफ्नो गुटलाई पुनः सङ्गठित गर्दै विपक्षी तथा विरोधी पक्षमाथि दबाव बढाउने र राजनीतिक प्रतिशोधको भाष्य निर्माण गर्ने आफ्ना कार्यकर्तालाई एक ढिक्का बनाउने प्रयास समेत अगाडि बढाइएको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा घरबाट अस्वाभाविक रूपमा ठूलो परिणाममा सुन र नगद भेटिएको विषय र त्यसले सिर्जना गरेको व्यापक जनआक्रोशलाई सामसुम पार्न सङ्गठित रूपमा ध्यान मोड्ने प्रयासहरू सफल भएका छन्। जनताको छोटो स्मृति र घटनाक्रम विषयान्तर हुने प्रवृत्तिको फाइदा उठाउँदै देउबा पक्षले पार्टीभित्र आफ्ना समर्थकहरूलाई पुनः सङ्गठित गर्न थालिसकेका छन्। सर्वोच्च अदालतबाट तत्काल पक्राउ नगर्न जारी भएको अन्तरिम आदेश कानुनी अडचनहरूको किनारा र आन्तरिक शक्ति सन्तुलन मिलाइसकेपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आधिकारिक विज्ञप्ति जारी गर्दै चाँडै नेपाल फर्किने घोषणा गरेका छन्। राहदानी प्रकरणमा मुद्दा चलाउनबाट जोगाउने खेल र चौतर्फी सम्झौतापछि हुन लागेको यो पुनरावलोकनले नेपाली काङ्ग्रेसको आन्तरिक सत्ता र राष्ट्रिय राजनीतिमा फेरि नयाँ तरङ्ग ल्याउने देखिएको छ। सर्वोच्च अदालतबाट तत्काल पक्राउ नगर्न जारी भएको अन्तरिम आदेश र कानुनी अडचनहरू क्रमशः पन्छिएपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विज्ञप्ति नै जारी गर्दै लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको आह्वानसहित चाँडै नेपाल फर्किने घोषणा गरेका थिए। यद्यपि फर्किने मिति भने तोकिएको छैन। पार्टीभित्र भइराखेको समानान्तर गतिविधि र गुटगढ भेलाका माझ देउबा दम्पतिको आसन्न पुनरागमनले नेपाली राजनीति र नेपाली काङ्ग्रेसको आन्तरिक सत्ता समीकरणमा नयाँ मोड ल्याइदिने निश्चित छ। यता पूर्णबहादुर खड्का पक्ष भने फेरि पुनरावलोकनको माग लिएर सर्वोच्च अदालत पुगिसकेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले आफ्नो कार्यशैलीमा क्रमशः सुधार थालेका छन्। सरकार सञ्चालनको 100 दिनसम्म संसददेखि सर्वसाधारणसम्म दूरी राखेका बालेनले पछिल्लो समय भने विभिन्न व्यक्तिहरूसँग भेटघाट तीव्र पारेका हुन्। कृषि व्यवसायी, जुत्ता चप्पल व्यवसायी, हस्तकला व्यवसायी, तयारी पोसाक व्यवसायी, शेयर बजारका लगानीकर्तादेखि उद्योगी व्यवसायीसँग भेटघाट गरेका छन्। उनी संसदमा प्रतिनिधित्व गर्ने दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल सहित राप्रपा सांसदसँग समेत निरन्तर छलफल गरेका छन्। सुकुम्बासी व्यवस्थापनमा चुकेको, मिडिया हाउसका अगाडि गाडी पार्किङ गरेको र संवैधानिक निकायका पदाधिकारीलाई कार्यालयमा बोलाएर कर्मचारी पक्रन बाध्य पारेको घटनामा सत्तारूढ राजसभाभित्रबाट आलोचना बढेपछि प्रधानमन्त्री बालेन शाहले बिस्तारै कार्यशैली बदलेका छन्। प्रधानमन्त्री शाहले नेपाल भ्रमणमा आएका भारतका लागि अमेरिकी राजदूत र दक्षिणी एसिया हेर्ने सर्जियो गोरले भेटका लागि पत्र पठाउँदा समेत इन्कार गरेका थिए भने भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न समय नदिएपछि उनको भ्रमण रद्द भएको थियो। प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट भारत भ्रमणको निम्तो दिन काठमाडौँ आउन लागेका भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न बालेनले अस्वीकार गरेपछि मिश्रीले भ्रमण नै रद्द गरेका थिए। प्रधानमन्त्री बालेन शाहले अर्को मुलुकको प्रधानमन्त्री वा परराष्ट्र मन्त्री भन्दा तलका अधिकारीहरूलाई 1 to 1 नभेट्ने नीति लिएका थिए। गत वैशाख 28 गते हुने भनिएको भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा रद्द भयो। तर पछिल्लो पटक प्रधानमन्त्री शाहले एसियाली विकास बैंकका अध्यक्ष मासातो कान्दासँग द्विपक्षीय भेट गरेका छन्। उनले केही दिनभित्रै भारत र चीनका लागि नेपाली राजदूतसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यतालिका तय भएको छ। पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको 4 घण्टा लामो संवादपछि प्रधानमन्त्री शाह अब सांसद र राजसभा नेताहरूसँग निरन्तर रूपमा भेट्ने तयारीमा छन्। त्यति मात्र होइन, पत्रकारदेखि सामाजिक जीवनका अन्य व्यक्तिहरूसँग पनि भेट र परामर्श बढाउने तयारीमा बालेन शाह रहेका छन्। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहका अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले अब सांसद र अन्य व्यक्तिहरूलाई भेट्ने, सुन्ने र समस्या समाधानमा लाग्ने बताइएको छ। प्रतिनिधि सभाको बैठक झण्डै 15 दिनका लागि स्थगित भएपछि अहिले धेरै सांसदहरू निर्वाचन क्षेत्रमा खटिएका छन्। अब फर्किएर आएका सांसदहरूले ल्याएका जनताका कुरा मन्त्री र प्रधानमन्त्रीहरूले भेटेर छलफल गर्ने तयारी थालिएको छ। राजनीतिक सल्लाहकारका अनुसार प्रधानमन्त्रीको सचिवालयले अहिले मिडियामा आउने कतिपय समस्याहरूको पनि फलोअप गर्छ। त्यस्तो विषयमा तत्काल समाधान गर्न राज्यका निकायलाई ध्यान आकर्षण समेत गराइएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएका विषय सुन्न मन्त्रालयले जिम्मा दिएका कर्मचारीहरूसँग सल्लाहकार शाहले छलफल गरेका छन्। साथै उनीहरूलाई सांसदहरूले सदनमा उठाएका विषयमा सम्बन्धित मन्त्रालय, मन्त्री, सचिव र प्रधानमन्त्री कार्यालयमा समेत जानकारी गराउन भनिएको छ। प्रधानमन्त्री कार्यालय सहित सदनमा उठाएको विषय मात्र सुन्न 36 कर्मचारी खटिएका रहेछन्। शाहले नेपाली_खबर मिडियालाई दिएको जानकारी अनुसार त्यसलाई टिपोट गर्ने र समाधानको पहल गर्ने अनि सांसदहरूलाई नै समाधानमा के भइराखेको छ भन्ने जानकारी दिन भनिएको छ। प्रतिसभा नियमावली अनुसार सांसदहरूले संसदमा उठाएका विषयमा मन्त्रीहरूले प्रत्येक साता 7 दिनमा संसदमै जवाब दिनुपर्छ। तर सांसदहरूले शून्य विशेष र आकस्मिक समयमा उठाएका विषयमा सरकारका मन्त्रीहरूले खासै जवाब दिएको भने देखिएको छैन। अब सांसदले उठाएका विषयमा संसदमा पनि मन्त्रीहरूले जवाब दिनुपर्छ। साथै मन्त्रालयका कर्मचारीहरूले पनि विषय उठाउने सांसदलाई फोन गरेरै उक्त विषयमा केही भइरहेको छ भन्ने जानकारी दिने बताइएको छ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले कार्यशैली फेरेसँगै विभिन्न राजनीतिक र विभिन्न व्यवसायीहरूसँग भेटघाट गरिराखेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार र एनसेल फेरि आम्ने सामने हुँदा प्रधानमन्त्री बालेन शाहलाई पत्र लेखेर भन्यो, अन्यायपूर्ण निर्णय तुरुन्तै सच्याइयोस्। पछिल्लो समयमा सरकार र एनसेल बीचको दूरी बढेसँगै यतिखेर एनसेल फेरि सरकारकै नाममा हुने देखिएको छ। प्रधानमन्त्री बालेन शाहलाई पत्र लेखेर एनसेलले विगतमा सरकारले गरेका निर्णयहरू सच्याउन आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 6 साउनमा पत्र लेखेर विगतका सरकारले एनसेलको विषयमा गरेका निर्णयहरू कानुन विपरीत र अन्यायपूर्ण रहेकाले पुनरावलोकन गर्न अनुरोध गरेको हो। एनसेलले सरकारका निर्णय र शर्त दूरसञ्चार क्षेत्रको हितमा नभएको र विदेशी लगानीको विरुद्धमा समेत रहेको दावी गर्दै बालेन सरकारलाई पुनः पत्र पठाएको छ। पत्रमा एनसेलले ती निर्णय र शर्तहरूलाई पुनरावलोकन गर्ने मागसहित प्रधानमन्त्री बालेनबाट सम्बन्धित निकायहरूलाई निर्देशनको माग गरेको छ। एनसेलका अधिकारीले नेपाली खबरसँग कुराकानी गर्दै विगतमा सरकारले कानुन विपरीतका निर्णय, दूरसञ्चार नियमावली संशोधन र तोकिएका विभिन्न अन्यायपूर्ण शर्तले एनसेललाई असर गरेका कारण पत्र पठाएको उल्लेख गरेको छ। ती अधिकारीका अनुसार यसअघि पूर्व प्रधानमन्त्री सुशीला कार्की पनि पत्र पठाएर उक्त अनुरोध गरेको थियो, तर त्यसको सुनाइ भएको थिएन। अहिले नयाँ सहमत जनमतसहित नयाँ सरकार आएकाले आफ्ना विमर्शका सरकार समक्ष अनुरोध गरेको एनसेलले बताएको छ। एनसेलले 23 पुस 2082मा तत्कालीन सरकारलाई पत्र पठाएको थियो। प्रधानमन्त्री बालेनलाई एनसेलले पठाएको पत्र खास गरी सेयर खरिद बिक्री सम्बन्धी निर्णयसँग जोडिएको छ। 2080मा एनसेलले सेयर खरिद बिक्री गरेको थियो। त्यो खरिद बिक्री विवादमा परेको थियो। विवादले उत्कर्ष रूप लिएपछि सरकारले सेयर कारोबार नै रोकिदिएको थियो। एनसेलले यही मुद्दालाई प्रमुख बनाएको छ। एनसेलको मुख्य कम्पनीले सेयर खरिद बिक्री तथा सोको नेपाली कानुन अनुसार अभिलेख र स्वीकृतिको विषयमा सरकारले 6 फागुन 2080मा गरेको निर्णय पुनरावलोकनको माग समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालेन सरकारप्रति महानायक राजेश हमालको कडा टिप्पणी, यस्तै हो भने देश ठप्प अवस्थातर्फ जान सक्छ। अभिनेता राजेश हमालले यही शैलीमा चल्ने हो भने देश प्रगतितर्फ नभई ठप्प अवस्थातर्फ उन्मुख हुन सक्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै राजेश हमालले भविष्यको पूर्वानुमान गर्न नसकी दैनिक व्यवस्थापनमै अल्झिने हो भने देश ठप्प अवस्थामा जान सक्ने कठोर टिप्पणी गरेका छन्। उनले देशको शासन प्रणाली दीर्घकालीन सोच, तथ्यमा आधारित र स्पष्ट रणनीतिका आधारमा सञ्चालन हुनुपर्ने बताएका छन्। उनले शासन प्रणालीलाई हिट एन्ड मिस अर्थात् अन्दाज र परीक्षणको शैलीमा सञ्चालन गर्नु बुद्धिमानी नहुने स्पष्ट पारे। कुनै पनि राष्ट्रको विकासका लागि आगामी 5, 10 वा 20 वर्षको लक्ष्य, योजना र पूर्वानुमान आवश्यक हुने बताउँदै हमालले भनेका छन्। यथार्थपरक पूर्वानुमान गर्न नसकी केवल दैनिक व्यवस्थापनका समस्यामै अल्झिरहने हो भने तीव्र गतिमा परिवर्तन भइराखेको आजको विश्वमा देश वास्तवमा प्रगतितर्फ होइन, ठप्प अवस्थातर्फ जान सक्छ। राष्ट्रको भविष्य संयोगमा होइन, दूरदृष्टि तथ्यमा आधारित निर्णय र दीर्घकालीन रणनीतिमा निर्माण हुनुपर्ने महानायक राजेश हमालको यस्तो प्रतिक्रिया आएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह निरन्तर रूपमा छलफलमा रहेका छन् र यतिखेर यो विषयमा उनको प्रशंसा समेत भएको छ भने केहीले आलोचना गर्दा उनलाई निकै ठुलो तनाव सिर्जना भएको थियो र यतिखेर भने उनीमाथि बदलिदो राजनीतिक परिवेश देखिन्छ। साथै यता भने केही सातादेखि वेदिका केसी निकै चर्चामा थिइन्। उनका सनसनीपूर्ण अन्तर्वार्ताले सामाजिक सञ्जाल तातिएको थियो। त्यति मात्र होइन, धार्मिक क्षेत्रका अगुवाहरू पनि विवादमा तानिएका थिए। केही साता अघि उनले राधिका दासीको विषयमा अन्तर्वार्ता मार्फत आफ्नो विभिन्न आरोप लगाएकी थिइन्। दासी अमेरिका भ्रमणमा रहेका बेला काठमाडौँमा केसीले व्यक्तिगत चरित्र र आर्थिक अनियमिततासँग जोडिएका विषयमा आरोप लगाएकी थिइन्। केसीले अन्तर्वार्तापछि उक्त क्षेत्रमा ठूलो हलचल ल्याएको थियो। केसीले अन्तर्वार्ता तथा सामाजिक सञ्जाल मार्फत दासीले विवाह गरेको कुरा छलेको, भारतमा घर जग्गा जोडेको, सुनसरीको एक आश्रममा आर्थिक अनियमितता गरेको जस्ता आरोप लगाएका थिइन्। दासीले पनि अन्तर्वार्ता मार्फत नै उक्त आरोपको खण्डन गरेकी थिइन्। उक्त प्रकरणलाई चर्किँदै गरेपछि केसी पक्राउ परेकी छिन्। केसीलाई नेपाल प्रहरीको साइबर ब्युरोले 7 साउन आज दिउँसो काठमाडौँबाट पक्राउ गरेको छ। केसी विरुद्ध साइबर अपराध सम्बन्धी उजुरी समेत परेको छ। उनलाई थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट एक दिनको म्याद थप भएको प्रहरीले जनाएको छ। पछिल्लो समयमा मेदिकाले विभिन्न झाँक्री विरुद्ध अभिव्यक्ति दिँदै आइरहेकी थिइन्। त्यसैगरी आउनुहोस् आजको अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उच्च अदालतले अन्ततः सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश दिएको छ। प्राप्त समाचार अनुसार उच्च अदालत पाटनले व्यवसायी शङ्करलाल अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले उनलाई ब्याङ्किङ कसुरको मुद्दामा अनुसन्धानका लागि पूर्वपक्षमा राख्न आदेश दिएको छ। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर राखेको थियो। भन्दा योभन्दा पहिला पनि उनी पक्राउ परेका थिए। कानुनी बाटो लम्बिएसँगै उनी तत्काल भने थुनामा नै रहने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले नेपालमा अर्ग्यानिक कृषि उत्पादनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण सर्टिफिकेसन प्रणाली देशभित्रै स्थापना गर्ने प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अर्ग्यानिक कृषि व्यवसायको छाता तथा अर्ग्यानिक एसोसिएसन नेपालका पदाधिकारीसँग भएको छलफलमा व्यवसायीहरूले अन्तर्राष्ट्रिय प्रमाणीकरण विदेशबाट गराउँदा अत्यधिक खर्च लाग्ने भएकाले सरकारको निगरानीमा नेपालमै अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण एजेन्सी स्थापना गर्न माग गरेका थिए। उक्त मागलाई प्रधानमन्त्री बालेन शाहले तत्काल सम्बोधन गर्दै आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। छलफलमा व्यवसायीहरूले अर्ग्यानिक उत्पादनको अन्तर्राष्ट्रिय प्रमाणीकरणका लागि सरकारले उपलब्ध गराउँदै आएको 75% सम्मको अनुदान बन्द भएकाले त्यसलाई पुनः सञ्चालन गर्न पनि आग्रह गरेका थिए। नेपालमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रमाणीकरण एजेन्सी स्थापना नहुँदासम्म उक्त अनुदानलाई निरन्तरता दिने विषयमा प्रधानमन्त्री शाहले सकारात्मक धारणा व्यक्त गरेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारप्रति जनविरोध बढ्दै गएको छ। एकपछि अर्को अलोकप्रिय निर्णयले आलोचना थोपरिन पुगेको छ। लोकसेवाबाट सरकारी सेवा प्रवेशको तयारीमा रहेका युवाहरू आक्रोशमा छन्। लोकसेवाको परीक्षा रोकेर संसदका स्वकीय सचिव भर्ना गर्न थालिएको भन्दै विरोध चर्किएको हो। प्रधानमन्त्री बालेन शाहले स्थायी सरकारी जागिरको बाटो लोकसेवा रोक्दै सांसदका लागि अधिकृत सरहका स्वकीय सचिव भर्नाका निम्ति अग्रसर बनेको छ। सरकारले स्वकीय सचिवको तलब तथा सुविधा समेत बढाउन सकिने भनिसकेको छ। बालेनको यो निर्णयले राज्यको अर्बौं रुपियाँ खर्च हुने भएको छ। गत असार 15 गतेको मन्त्रीपरिषद बैठकले सांसदहरूलाई स्वकीयको सुविधा दिने निर्णय गरेको थियो। असार 32 गते कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले यसको बारेमा औपचारिक जानकारी दिएकी थिइन्। त्यसपछि साउन 4 गते राजपत्रमा प्रकाशित भयो। अहिले राजनीतिक दलहरू सांसद स्वकीय सचिव नियुक्ति गर्ने प्रक्रिया अवलम्बनमा आन्तरिक गृह कार्य गरिराखेका छन्। तत्कालीन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राज्यलाई आर्थिक भार बढेको भन्दै स्वकीयको सुविधा खारेज गरिदिएकी थिइन्। तर सुशासन, मितव्ययिता र पारदर्शिताको गुणगान गाइराखेका प्रधानमन्त्री बालेन शाहले स्वकीयको सुविधा बिउताएका छन्। रोचक कुरा के छ भने कुनै समय सत्तारूढ दल रासपा स्वकीय राख्न पाउने सुविधाको विरोधमा थियो, तर अहिले मजाले पचाउन थालिराखेको अवस्था छ। प्रतिनिधि सभामा 275, राष्ट्रिय सभाका 59 र प्रदेश सभाका 550 जना सांसदहरूले स्वकीय पाउनेछन्। उनीहरूलाई राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहका कर्मचारी मानिनेछ। यसो हुँदा उनीहरूले अधिकृतकै स्केल अनुसार 48,057 को तलब सुविधा पाउनेछन्। महँगी भत्ता र प्रोत्साहन भत्ता जोड्दा एकजनाको कुल पारिश्रमिक 57,862 हुन आउँछ। यसरी 884 जनाको एक महिनाको हिसाब गर्ने हो भने राज्य कोषको 4,24,82,338 रुपियाँ खर्च हुन आउँछ। वार्षिक रूपमा 50,97,88,656 हुन आउँछ। 5 वर्षीय कार्यकाललाई जोड्ने हो भने 2,54,69,43,280 रुपियाँ आर्थिक भार थपिने देखिएको छ। यो रकमले नेपालको दुर्गम क्षेत्रमा अस्पताल, विद्यालय भवन अर्थात् नागरिकको जीविकोपार्जन उकास्न पनि सकिन्थ्यो, तर बालेनले त्यसो गर्न किन चाहेनन्? संसदीय प्रक्रियामा सांसदहरूको भूमिका प्रभावकारी बनाउन स्वकीय सचिवको व्यवस्था गरिएको संसद सचिवालयले बताउने गरेको छ, जसमा संसदमा प्रस्तुत हुने विधेयक, कानुनका मस्यौदा र नीतिगत विषयमा अध्ययन तथा अनुसन्धान गरेर सांसदलाई आवश्यक जानकारी तथा तथ्याङ्क।